50वटा चिहान भएको ठाउँ है, एकदमै अन्धकार छ यहाँनिर। यो ठाउँ। जय मसीह हजुरहरू सबैजनालाई फेरि पनि हजुरको बिचमा अर्को भिडियो लिएर आएको छु। र अहिले घडी चाहिँ हजुरहरूले देखिरहनु भएको गुफा हो, जुन गुफा चाहिँ अगमवक्ता हाग्गै, मलाकी अनि जकरिया चाहिँ गुफा हो। र जुन गुफालाई हामी हेर्नको लागि जाँदैछौँ र हजुरहरू हेर्न सक्नुहुन्छ, हामी सँगसँगै हजुरले पनि यो गुफालाई हेर्न सक्नुहुनेछ। हामी अहिले हेर्न गइरहेको गुफा 500 BC को समयदेखिको हो। अनि यस गुफाभित्र अगमवक्ता हाग्गै, जकरिया, मलाकी अनि उनीहरूको चेलाहरूको लास राख्ने घर अथवा चिहान बनाइएको छ। यस गुफाभित्र 50वटा चिहानहरू छन्।
Now, this is the drawing of the cave. We come down the steps, we are here. Two circles in the cave. The first one contains the tombs around. The second circle, a corridor to pray. Altogether in the cave, 50 tombs. The prophets Haggai, Malachi, Zechariah, and their disciples. Haggai, Malachi buried in the center, in the room over there. The half circle there, disciples of Haggai, Malachi, and the other half, Zechariah and the disciples of Zechariah. We are talking about 500 before Jesus. Why these prophets buried on Mount of Olives? It's the prophecy of Zechariah. Messiah will come from heavens to Mount of Olives and the resurrection to the Temple Mount. That's why they are buried here. That's why the Jews use the whole Mount of Olives cemetery, because all waiting for the Messiah. All the cave cut by hand, starting from the hole there. That's the first entrance, up there, up, up. They come down, finishing this round circle, then they need large space, they open the main entrance. And then they continue digging inside. Here on the wall, we can see very clear the chisel marks, the way it's cut. So all chiseled into the rock. This one for washing the hands, because Jews, when they bury someone or visit the cemetery, they wash the hands after to be cleaned. So you can start from there, make the whole circle.
Thank you.
Please.
र अहिले घरि उहाँले भन्नुहुँदै थियो, यो ठाउँमा चाहिँ 50वटा चिहानहरू, यो गुफामा चाहिँ 50वटा चिहानहरू छ। अनि यो ठाउँमा जकरिया, मलाकी, हाग्गै अगमवक्ता साथै डिसाइपलहरूको यो गुफा चाहिँ भनेर उहाँले बताइरहनु भएको थियो। हामी त्यो ठाउँहरूलाई हेर्नेछौँ, 50वटा चिहान भएको ठाउँलाई। एकदमै अन्धकार छ यहाँनिर, कताबाट जाने, पहिला यताबाट स्टार्ट गरौँ ल। ए, यो सबै त्यति बेलाको समयको चाहिँ लास राख्ने ठाउँहरू, जुइसहरूको लास राख्ने ठाउँ चाहिँ। आमामामा, किरा फटेङ्ग्रा पनि होला भित्रभित्रतिर त। ए, देख्दैछौ यहाँनिर? यो ठाउँ चाहिँ लास राख्ने ठाउँ त्यति बेलाको। यसरी उनीहरूले चाहिँ मान्छे मरेपछि लासलाई यसरी बनाएर राख्दथ्यो त्यस समयमा। यो चाहिँ 500 BC को टाइम। परमेश्वरलाई धन्यवाद भएको होस्। यो ठाउँ चाहिँ विशेष गरी आज बन्द थियो, तर उहाँले स्पेसली हाम्रो लागि भनेर खोलिदिनु भएको, नत्र भने फ्राइडे स्याटरडे चाहिँ बन्द हुँदो रहेछ। गहिरो गहिरो पनि हुँदो रहेछ, गहिरो गहिरो हुँदो रहेछ। अनि एकदमै आमा, यो त चट्टान र उहाँले भन्नुहुँदै थियो, यो चाहिँ चट्टान, अनि चट्टानलाई चाहिँ यसरी खोपेर यसरी तोडेर बनाएको, एकदमै कस्तो बलियो छ ढुङ्गा माटो। यो त सिमेन्ट होइन, यो चाहिँ माटो, तर एकदमै बलियो। तिमी पनि छुव न माटो।
बलियो रहेछ, सिमेन्टभन्दा पनि बलियो। अन्धकार अन्धकार। अझै यो भित्र पनि रहेछ, जानु यो भित्र जानु।
Go inside.
Okay, हामीलाई भित्र पनि जानु भन्नुभयो, लु भित्र पनि हामी गइरहेको छौँ।
Haggai, Malachi.
यहाँ हजुरहरूले देख्नुभएको चिहान अगमवक्ता हग्गै र मलाकीको हो भनेर उहाँले हामीलाई चिनाउनु भएको छ। र विशेष गरी अगमवक्ता मलाकी भन्दा हामीलाई दशांश र भेटीको बारेको कुरा याद दिलाउँदछ, जसले इजरायलीहरू अनि मण्डलीलाई दशांश र भेटीको बारेमा परमेश्वरलाई नलुट्नु भनी मलाकीको पुस्तक 3 अध्यायमा चेतावनी दिएको छ। स्टोन हो नि है, बाफ्रे एकदमै पक्का। क्यान्डलहरू पनि बाल्दो रहेछ। हजुरहरू जतिजना इजरायलमा हुनुहुन्छ आएर हेरिराख्नुहोस्। इजरायलमा हुनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू पनि आएर ठाउँ हेर्न सक्नुहुन्छ।
Yes, this is Zechariah.
Which one?
Next to you. And inside some papers.
This one? This one?
No, no, no.
Yes, this one.
This one, yes. This is prayers. This is cut square, and the other is round, round, round. And here the name in Hebrew, Zechariah. Z, Chuf, Resh, Yud, He. Zechariah.
नखो नखो। हेर्नुहोस्, केभ जकरिया। हे हे हे, म त एक अल्फाबेट चिनेँ मैले त।
पेपर।
यो ठाउँ, यो भित्र देख्दै हुनुहुन्छ, यो चाहिँ जाकरिया अगमवक्ताको टुम हो। यो ठाउँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो भित्र चाहिँ यसरी भिजिटरहरू आएर प्रार्थनाको लिस्टहरू बनाएर यसरी फ्याँक्दो रहेछ। हजुरहरूले देख्न सक्नुहुन्छ यी यहाँ सबै प्रार्थना गरेको पेपरहरू, प्रार्थनाको प्रेयर लिस्टहरू यसरी राखेर अनि यसरी प्रार्थना गर्दो रहेछ। र यहाँनिर हिब्रूमा पनि लेखिएको छ भनेर उहाँले भन्नुहुँदै थियो, यो हिब्रू अल्फाबेट हो जाकरिया भनेर यहाँ लेखेको छ, तर त्यति राम्रोसँगले नचिन्दो रहेछ। अब हिब्रू धेरै पढ्नेले चाहिँ मजाले जान्दछ, हामी एक दुईवटा आउनेलाई चाहिँ अलिक गाह्रो पर्दो रहेछ। राम्रोसँगले हेर्नुहोला हजुरहरूले है, हाम्रो पुर्खा अगमवक्ता जकरियालाई राखिएको चिहान। अगमवक्ता जकरिया पहिलो व्यक्ति थिए जसले यरूशलेमको यस ठाउँलाई जैतुन डाँडा भनेर जकरियाको पुस्तक 14 अध्यायको 4 पदमा भनेका छन्। उनीहरूले नै जैतुन नाम दिएका छन्। उनले प्रभु येशूको बारेमा अगमबानी गरेका छन् कि परमेश्वर आफ्नो धर्मी जनहरूलाई लिनलाई ढिलो या चाँडो भए पनि आउनु हुने नै छन्। अनि येशू ख्रीष्ट गधाको बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ भनेर पनि अगमबानी गरेका छन्, जहाँ हामी जकरियाको पुस्तक 11 अध्यायको 9 पाउँदछौँ। अनि साँच्चै ती कुराहरू नयाँ नियममा मर्कूस सुसमाचार 11:7, लूका सुसमाचार 19 अध्यायको 30-35 र यूहन्ना सुसमाचार 12 अध्यायको 14 अनि 15 पदमा पुरा भएको हामी पाउँदछौँ। जकरिया अगमवक्ताले प्रभु येशूको बारेमा धेरै अगमबानी गरेका छन्, जसको कारण उनलाई ढुङ्गाले हानेर मारेका थिए। यस गुफामा सबै अगमवक्ताहरूको चिहानको सेप एउटै खालको हाफ सर्कल कटको सेप बनाएर राखिएको छ, तर अगमवक्ता जकरियाको गुफा चाहिँ स्क्वायर सेपमा कट गरेर बनाएको छन्, कारण अगमवक्ता जकरियाको चिहानलाई सजिलैसँग चिनिनको लागि अगमवक्ता जकरियाको चिहान यसरी यस्तो बनाएका हुन्। र विशेष यस गुफामा अगमवक्ता जकरिया, अगमवक्ता हग्गै अनि अगमवक्ता मलाकी अनि उनीहरूको चेलाहरू सहित अन्य धेरै ग्रिक इसाईहरूलाई पनि यस गुफाभित्र गाडेका छन्, जोहरू पुनरुत्थानको प्रतीक्षा गर्दै ख्रीष्ट येशूमा सुतिगएका छन्। परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। आज हामी परमेश्वरको अभिषिक्त दासहरूको चिहानलाई हेर्न पाएका छौँ, जोहरूले आफू जीवित हुँदा सारा इस्राएलीहरूलाई अनि अहिलेको वर्तमान समयको मण्डलीहरूलाई चेतावनीपूर्वक वचनहरू दिँदै साहसपूर्वक परमेश्वरको कामलाई अगाडि बढाएर आफ्नो मृत्युसम्मै एक इमान्दारीपूर्वक परमेश्वरको सेवाकाई पुरा गरी आफ्नो दौडलाई सिद्ध्याएर येशूको दोस्रो आगमनको पर्खाइमा छन्। हाम्रो महान परमेश्वरको महिमा होस्। म महान परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँको अनुग्रहद्वारा हामी यस ठाउँमा आएर परमेश्वरको अभिषिक्त दासहरूको चिहानलाई देख्न पायौँ र एकदमै आशिषित भएका छौँ, जोहरूले आफू जीवित रहँदा परमेश्वरको कामलाई पुरा गरेर आफ्नो दौडलाई सिद्ध्याएका छन्। यो ठाउँ चाहिँ बेसिन हो, जहाँ चाहिँ यहुदीहरूको मान्छे मरेर लास गाडिसकेपछि यो चिहानमा राखेर आएपछि उनीहरूले यो ठाउँमा चाहिँ हात धुने गर्दथ्यो, जसको लागि यो बेसिन राखिएको थियो। र तपाईँले देख्न सक्नुहुन्छ, अहिले यो प्रायः भत्किसकेको छ र मान्छेले यहाँ अझै पनि क्यान्डल राखेर प्रार्थना गर्ने गर्दछ। एकदमै ठुलो रहेछ र यो चिहान, यो गुफा एकदमै ठुलो गुफा रहेछ। भित्र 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 अझै कति त हामीले घुमिसक्नु भ्याएन पनि, समय थोरै भएको कारणले गर्दाखेरि। एकदमै राम्रो छ। हजुरहरूलाई पनि म इजरायलमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरू आएर एकचोटि ठाउँमा आएर हेरिदिनुहोस्, एकदमै राम्रो ठाउँ छ।